रवि लामिछाने हिरासतमा राखेपछि काङ्ग्रेस महामन्त्री गगन थापालाई यही हो, न उहाँ गृहमन्त्री हुनुहुन्छ, न शेरबहादुर देउवाले, न उहाँले भनेको कुरा केही सुन्नुहुन्छ, यो सरकार बनाउनु केही हुनुहुन्छ, तर तारोमा गृहमन्त्री र पार्टी सभापति भन्दा बढी तारोमा गगन थापा हुनुहुन्छ।
सो
तपाईँलाई थाहा छैन डाक्टर साहब, गगन थापाका विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता नेता किन यति साह्रो खनिनुपर्ने कारण के हो?
या होइन, तपाईँ पार्लियामेन्टमा एक महिना बन्द गर्दाखेरि सबभन्दा चिच्याउने को थियो? तिनजना, लेखक, गृहमन्त्री। उसको अघि धेरै चिच्याउनु पर्यो मिल्दैन, किनभने ठोक्छ उसले, ठटाउँछ। अहिले सडकमा उति पनि ठटाउँछ, हेर्नुहोस्। नम्बर 2 जति ठटाउँछ। नम्बर 2 गगन थापा र विश्वप्रकाश शर्मा। अब विश्वप्रकाश शर्मा त्यही लाइमलाइटमा छैनन्, गगन थापा हो म सर्वश्रेष्ठ भने र हामीसँग मुद्दा प्रमाण छ भने चिच्याउने उही हो, प्रमाण त केही दिन सकेन भनेदेखि नि
गगन थापाले केही प्रमाण दिन सकेन नि डाक्टर साहब।
खै तपाईँ सुन्नुभयो, मै सुनेँ।
उहाँले के भन्नुहुन्छ भने हामीले दिएको प्रमाणले आज रविजी हिरासतमा हुनुहुन्छ, त्यही हो हामीले दिएको प्रमाण, नभए बिना कारण कसैले हिरासतमा राख्छ यत्रो भर भनेर भन्नुहुन्छ उहाँले।
हामी कसैले उहाँले के भन्नुभएको छ भनेदेखि उहाँ सुरुमा, यो त पछि बनावटी कुरा हो, सुरुमा के भने हामीले हाम्रो विश्वस्त पात्र मार्फत हामीले उहाँ कमिसनमा हामीले हाम्रो पठाएको छ भन्यो। मेरो विचार के भनेदेखि त्यही पार्लियामेन्ट हो, त्यहाँबाट त्यहाँ 100 गज पनि छैन, तिमीको दुईवटा खुट्टा पनि चलेको छ, तिमी लङ्गडो पनि होइनौ, तिमी त्यति गएर त्यहाँ बुझाउन सक्दैनौ, तिमी विश्वास पात्रसँग पठायो, त्यसले दिएको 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 दिएन, तिमीले बुझ्न पायो, तिमीले दियो कि दिएन हामीलाई के थाहा। तर कतै पनि मिडियामा तिमीले त्यत्रो ठुलो काम गरेको भएदेखि रवि लामिछानेमा जेन्युन प्रमाण तिमीले देखायो, तिमी त मिडियामा अवश्य आउँथ्यौ नि। तिमी जब अर्थमा मिडियामा आइरहेको छौ, हामी 84सम्म चाहिँ हामीले कङ्ग्रेस पार्टी जाँदैन मान हामीले देखाउनु पर्यो। एक महिना तिमी बन्द गर्ने पार्लियामेन्ट, हामी चाहिँ प्रमाण छ, त्यो प्रमाण हामीले देखाउनु परेन। पार्लियामेन्ट त जनता हो है, त्यो हामीले देखाउनु पर्छ। यो प्रमाण हामी त लिखितमा देखाउनु पर्छ पर्दैन हामीलाई। खुसुको त्यहाँ तिमी त्यहाँ देऊ भन्छौ, हामी त विश्वास गर्दैनौँ होइन भन्छु विश्वास। यति ठुलो मुद्दा त्यहाँदेखि पार्लियामेन्ट, मुलुकको पार्लियामेन्ट एक महिना प्रमाण त्यो हामीले देखाउनु पर्छ पर्दैन त, त्यो प्रमाण हामीले देखाउनु पर्छ पर्दैन भन्नुहुन्छ।
प्रमाण छ हामीसँग भन्नुहुन्थ्यो उहाँले।
अब त्यो सभामुखलाई दिनुपर्छ पर्दैन, हामीले देखाउनु पर्छ पर्दैन। जनता पार्लियामेन्ट जनताको सुप्रेमेसी होइन, त्यो नदेखाउने। हामीले पठाएको थियौँ, हाम्रोबाट भएको थियो होइन, हामीलाई देखाऊ गगन थापा, तिमी हामीलाई देखाऊ, नत्र तिमी बेइमान झुट हामीले त भन्नुपर्छ। अहिले पनि त्यो चान्स छ, तिमी चाहिँ भएको प्रमाण मिडियामा आऊ र तिमीलाई देखाऊ चाहिँ के प्रमाण तिमीले हामीलाई त्यो हेर्नु पऱ्यो, होइन त्यो हामीलाई चाहियो। साँच्ची भन्ने ठटाएको होइन, I need it.
Doctor साहब, अब अर्को प्रसङ्ग, डाक्टर साहबले सरकार बनेको केही समयपछि मैले तपाईँसँग कुरा गर्दाखेरि यो सरकारले परराष्ट्र मामिलालाई ध्वस्त बनायो, आर्न खोज्नुभयो तर मिलेन भनेर भन्दै हुनुहुन्थ्यो। हाम्रो जुन परम्परा, हामी सार्वभौम सम्पन्न देश, चीन जान पनि हामीलाई स्वतन्त्रता त छँदैछ, तर जुन किसिमको राजनीतिक अहिले देखा परेको छ, केपी ओलीजी इन्डिया नभएर भ्रमण चीनतर्फ जाँदै हुनुहुन्छ, यसको सङ्केत के हो? इन्डियाले केपी ओलीलाई अहिले पनि प्रधानमन्त्री मानेको छैन डाक्टर साहब?
सोधेको कुरा छ नि, सोधेको कुरा छ होइन। इन्डियाले केपी ओलीलाई प्रधान नमाने होइन, केपी ओलीले इन्डियाले चाहिँ नेपालको मित्र मानेको छैन त्यो पो त। केपी ओलीले इन्डियाले शत्रुताको दृष्टिमा हेरिराखेका छन्। अघिल्लो इलेक्सनमा जितेको त्यही शत्रुता देखाएर
केपी ओलीको कारण भइरहेको छैन इन्डिया भ्रमण?
यस केपी ओलीकै कारण हो। केपी ओली महाको एन्टी इन्डियन स्टान्स लिएर यहाँ नेपालमा के भएको छ भने एन्टी इन्डियन भएपछि राष्ट्रवादी भनिन्छ, इन्डियाले गाली गरेर तिमी राष्ट्रवादी। यो पञ्चायत कालदेखि हो, यो आजको मात्रै भन्नु दोष दिन्न, पञ्चायत कालदेखि नै तिमी इन्डियाको विरुद्ध बोल तिमी चाहिँ एकदम राष्ट्रवादी, इन्डियाको अगेन्स्टमा बोल तिमी चाहिँ बिल्कुल तिमी राष्ट्रवादी, इन्डियाको फर्ममा बोल तिमी अराष्ट्रिय तत्त्व। त्यो पञ्चायत कालदेखि चलिआएको आजसम्म चलेको छ। र ओलीजीले चाहिँ नि डेफिनेटली इन्डियासँग यति सम्बन्ध बिगार्नुभयो हाम्रो कि आजसम्म इन्डियासँग चिसेको सम्बन्ध चिसिया चिसै छ। अब झन् चिन जानुहुन्छ त्यो झनै अब त बरफै बन्छ त्यो।
तर अहिले त इन्डियाले केपी ओलीजीलाई भ्रमणको निम्तो नै दिएन। आर्जु राणा त्यत्रो परराष्ट्र मन्त्री गएर मोदीजीसँग भेटेर यो सबै मिलाउनु खोज्दाखेरि पनि इन्डियाले केपी ओलीलाई भ्रमणको निम्ता दिएन भनेर इन्डियाले इग्नोरेन्स गर्यो नेपालको प्रधानमन्त्रीलाई भनेर भन्छन् मान्छेहरू।
तपाईँले मेरो अगेन्स्टमा जानुहुन्छ, तपाईँ मेरोमा खिलाफमा जानुहुन्छ, पुरा तपाईँको हाउभाउ सबै मेरो विरोधमा छन्। अनि म तपाईँलाई सबभन्दा पहिले खिर खानलाई चाहिँ नि आऊ बाउ यहाँ त मेरो बिहाको निम्ता छ, तिमी सबभन्दा पहिले तिमी चिफ गेस्ट तिमी बोलाउला कहीँ बोलाउँदैन नि। रिमेम्बर मोदी एक जमानामा आउन खोजेका थिए जनकपुर, लुम्बिनी र मुक्ति क्षेत्र। याद छ तपाईँ, ओली प्रधानमन्त्री के भने सिक्योरिटीको कारण देखाएर त्यसमा आउन मोदीलाई चाहिँ नि नआऊ भनेर भने।
हो।
याद छ त मलाई, राम्रो याद छ कि छैन? उनले तिन ठाउँमा जान खोजेका थिए, त्यसले हामीलाई नेपालले टुरिज्म कति बढ्थ्यो र धेरै महत्त्व थियो, त आउन दिएनन्। त्यो ओलीको कारण। ओली एन्टी इन्डियन मात्रै होइन, जानी जानी उसले सम्बन्ध बिगारिराखेको छ। उसले भनिरहेको छ कि इन्डियालाई दण्ड दिएर चाइना खुसी हुन्छ, उसले बुझ्दैन कि China global power. President Xi सानो त्यो गुलियो चाटेर चटाउँदैन, ऊ चाट्नु, ऊ चाहिँ बच्चा होइन कि चाहिँ नि
नेपालसँगको रिलेसनको कारणले भारतसँग सम्बन्ध बिगार्न चाहँदैन चिन त।
किन बिगार्छ त? उसको इकोनोमिक कत्रो, चिनको कतिवटा फ्याक्ट्री इन्डियामा छ, इन्डियाको कतिवटा व्यापारी चाइनामा काम, मलाई थाहा छ, म चिनेको छु यिनीहरूलाई, कता कता फ्याक्ट्री चाइनाको इन्डियामा छ र इन्डियाको चाइनामा छ, तपाईँ थाहा छ कि छैन?
हो।
त्यसले उसले बिगार्न चाहँदैन। तर हाम्रो यहाँका चाहिँ नि यी पनि सोचै तल्लो घटिया स्तरका यी पिग्मी बामपुर्के सोच भएका नेताहरू भन्दा चाहिँ प्रेसिडेन्ट जीलाई गएर चाहिँ नि ओहो हेलो कस्तमै जस्तो महान कोही छैन भनेर अलिक गुलियो चलाउँदा प्रेसिडेन्ट जी जस्तो इन्टरनेसनल त्यो फिगर चाहिँ ओहो हो ओलीजी तपाईँ त एकदम मेरो मित्र, म तपाईँको लागि चाहिँ इन्डियालाई म तोड्छु भन्न कै के कुरा गरेको थियो रबिस हो नि। त ओलीजीको बुद्धिमा त्यतिसम्म छ,
त्यसो भए अहिले परराष्ट्र जसरी बिग्रिया छ नेपाल र भारतको, त्यो केपी ओलीकै कारणले हो, भारतको कारणले होइन डाक्टर साहब?
खतम। अलिक एक डेफिनेट हाम्रो, म त होइन, म नेपाल भारत मैत्रीसँग पनि थिएँ एक जमानामा, म नेपाल भारत मैत्रीसँग त र म भन्ने म यो व्यक्ति हुँ जसले भन्छ अरे भारतसँग हाम्रो गाढा पारिवारिक मित्रता हुनुपर्छ, किन ओपन बोर्डर संसारमा कहीँ छैन, संसारमा कहीँ नभए ऊ हामीसँग छ, होइन?
हो,
हाम्रो मित्र भारत स्पेसल मित्रता छ, चाइनासँग राम्रो मित्रता, तर भारत जस्तो होइन, हुनै सक्दैन, विशेष माने हुनै सक्दैन।
भारतसँग विशेष छ।
हामी चाहिँ ओपन बोर्डर, चाइना चाहिँ ओपन बोर्डर छैन, त्यहाँ त आर्मीले घेरेको छ। त्यसले मेरो त्यो भनाइ जहिले पनि थियो। तर मैले जुन देखी यति वर्ष पञ्चायतकालदेखि हेर्दै आएको छु, जब यहाँ पञ्चायतकालमा त तपाईँ एन्टी भारत हुनुभयो, तपाईँ एकदम राष्ट्रवाद भइहाल्नुहुन्थ्यो। तर ओलीजीको टाइममा आयो इन्डियन एम्बेसी कता कता फङ्सन गर्थ्यो, नेपालवादी समाजहरूलाई कति हेल्प गर्थ्यो। त जब अहिले म देख्छु ओलीजीको टाइमदेखि चाहिँ नि, जब ओलीजी आउनुभयो प्रधानमन्त्री, त्यो पछि एम्बेसी कम्प्लिट सेलाएको छ, औपचारिकता पुरा गरेको छ, नो मोर, त्यही देख्दैछु म। र भारतमा पनि अहिले म भारत इन्डिया जान्छु नि, के भन्छ थाहा छ मलाई, हामीलाई सिम्पल मान्छेहरू, अरे आप लोग त चीनके हो गए हैं भन्छ। अब के भन्ने, अब त्यो भारतमा त्यो एटिट्युड हुने बित्तिकै हाम्रो बोर्डरमा त हाम्रो साह्रै गाह्रो पर्छ कि हाम्रो सबै आउने बोर्डरबाट हो।
डाक्टर साहब, परराष्ट्र मन्त्री आर्जु राणा त्यस्तो विश्वासपात्र गएर मोदीजीसँग भेटेर केपी ओलीसँग जुन किसिमको सम्बन्ध बनाउने प्रयास गर्नुभयो, सम्बन्ध किन बन्न सकेन त्यसो भए?
हेर्नुहोस्, तपाईँले आफ्नो सम्बन्धलाई बरफ बनाइसकेपछि तपाईँ चाहिँ अलिकति नि एउटा मैनबत्ती ल्याएर चाहिँ म त पगालेँ सम्बन्ध भने चाहिँ काम लाग्दैन।
अमेरिकामा केपी ओली र मोदीको भेट पनि भयो, वान टु वान भेट पनि भयो,
ओ त्यो त जनकपुरमा त दुइटाले चाहिँ नि पगडी पनि उही लगाएका थिए, ड्रेस पनि उस्तै लगाएर पनि हामीले देखाएका थिएँ नि, भाइ भाइ पनि देखाएको थिएँ।
त्यसले पनि आइस ब्रेक गर्न सकेन डाक्टर साहब?
त्यो कहाँ चल्छ? मोदी जस्तो इन्डियाको साउथ ब्लकले प्लानिङ गर्छ, पोलिसी बनाउँछ, नीति हुन्छ उनीहरूको, नेपालको प्रति नीति, अमेरिकाको प्रति नीति, चाइनाको प्रति त्यो नीति। मोदी आओ कि नेहरू आओस् कि राजीव गान्धी आओस् कि यहाँ यो अर्को गान्धी आओस् कि राहुल गान्धी आओस् कि कोही फरक पर्दैन, यी नेपालको नीति उनीहरूसँग छ। अब त्यहाँ मोदीलाई खुसी पार्दैमा हुँदैन हो। आर्जु गएकी थिइन्, मैले भनिरहेको थिएँ उनले केही न केही अलिक सम्बन्ध सुधार गरेर आउलिन् भनिरहेको थिएँ। त्यो सम्बन्ध सुधार गरेको भएदेखि अहिलेसम्म ओलीलाई इन्डियाबाट निम्त आइसक्थ्यो, निम्त आएको त म देख्दिनँ, निम्त आएको त छैन। तपाईँ
त्यसो भए केपी ओली सर्वस्वीकार्य प्रधानमन्त्री छिमेकीहरूको लागि हुन सक्नु भएन।
होइन, हाम्रो छिमेकीमा त नेपालको आजको दिनमा 2/3 सर्वसम्मतबाट भएको मन्त्री डेफिनेट प्रधानमन्त्री हो। नेपालीलाई स्वीकृत छ भने हामीलाई विदेशमा मतलब छैन। चाइनाले ओलीलाई चाहिन्न, हामीलाई कुनै कहिले पनि चाहिन्न।
तर छिमेकीहरूको नि सर्वस्वीकृति त चाहिन्छ नि, सम्बन्ध चाहिन्छ डाक्टर साहब।
यही सोचले हामी बिग्रेको हौँ, यही सोच हामी बिग्रेको हौँ। ओहो हामी प्रधानमन्त्री बनाउँदाखेरि चाइनाले के भन्ला, ए के हो मेरो, हामीले प्रधानमन्त्री बनायौँ, ओली हाम्रो प्रधानमन्त्री हो डेफिनेट, यसमा कसै च्यालेन्ज गर्न सक्दैन, कसै गर्ने, यो मेरो मुलुक हो। यसो मैले भोलि मोदीलाई किन प्रधानमन्त्री भन्न पाउँछु म? पाइनँ। इन्डियाको आज ट्रम्पलाई सबैले हाइरेस जित्छ भन्थे, सबैले हाइरेसको पछि लागेका थिए, सबै नेताहरू लागेका थिए, तर खोइ त उनले अमेरिकन जनताले त गरायो नि त। सो जनता हामी नेपालीले पो गर्ने हो त। अमेरिकन जनताले ट्रम्पलाई रोज्यो, ठिक छ, हामी नेपालीले ओलीलाई रोजेको छौँ आज, मन नपराउँ। तर आज ओली बाहिर गयो भनेदेखि मैले भन्नुपर्छ ओली मेरो प्रधानमन्त्री हो, उसलाई मेरो समर्थन छ हो। त्यहाँ गएर नेपालीहरूले नै कालो झन्डा देखाए त मेरो लाग्छ। अब त्यो त अब कर्तुत गरेपछि त पाइन्छ, त्यो त युद्ध पनि
डाक्टर साहब, अन्त्यमा अब भारतले नेपालको प्रधानमन्त्रीलाई भ्रमण दिन सकेपछि अब केपी ओली चीन जाने कन्फर्म डेट तय नै भइसक्यो डाक्टर साहब।
भइसक्यो।
त्यसपछिको राजनीतिक परिस्थिति के होला? भारत र नेपाल सम्बन्ध कसरी अगाडि बढेर जाला? केपी ओली अथवा यो सरकारको कार्यकाल कस्तो रहला?
त्यो हामी भारतसँग नजाउँ, ओली चिनबाट आउँदाखेरि हामी हेर्दा नेपालको पोलिटिक्स उथल पुथल के हुन्छ त्यो हेरौँ न।
भारतले त केही न केही रिएक्सन त गर्ला नि डाक्टर साहब।
ओली चिनबाट आउँदाखेरि ओलीको यहाँ नेपालमा ओलीको यो कम्युनिस्टहरूको के उथल पुथल हुन्छ कि हुँदैन त्यो हामी हेरौँ न।
के हुन सक्छ डाक्टर साहब?
अनि के कस्तो सरकार कायम रहन्छ या चेन्ज हुन्छ या समय
गठबन्धन परिवर्तन हुन सक्छ, काङ्ग्रेस प्रतिपक्षमा जान सक्छ डाक्टर साहब?
स्योर हुनसक्छ। यहाँ त
प्रचण्ड र केपी ओलीहरू फेरि एक हुन सक्छन्?
किन हुँदैन? पोलिटिक्समा कोही पनि सधैँ चाहिँ मित्र र सधैँ शत्रु हुन्छन्, तपाईँ थाहा छैन? In politics nobody is permanent friend permanent enemy हुँदै हुँदैन नि। अब के भन्छ ओली अहिले प्रचण्ड मिल्न गयो भनेदेखि ए हामी त कम्युनिस्ट, म त त्यो कङ्ग्रेसमा मिल्न गएको चाहिँ नि त्यो बेकुलाई बेकुफ बनाउनु गएको पो त, मैले त थोरै चाहिँ नि मैले चाहिँ मिल्न गएको त, हामी त कम्युनिस्ट भाइ भाइ। पोलिटिक्स भनेको चाहिँ त यो धोकाको राजनीति हो। जुन ओलीले एक रातको चाहिँ नि देउवालाई प्रचण्ड वाङ खाएका थिए, त्यही ओली पछि भन्ने छ ले प्रचण्डजी हामी प्रचण्ड म त सधैँ भित्र एकै थियौँ, हामीले जानी जानी यो गरे कङ्ग्रेसलाई खत्तम पार्नुको लागि के कुरा गरे भन्न भन्छु। त्यसले ओली
चीनबाट केपी ओली फर्केपछि नेपालमा फेरि प्रचण्ड र केपी ओली एक हुने सम्भावना छ डाक्टर साहब?
केही न केही म त सम्भावना मात्रै होइन, म त भन्छु कि ओली त्यहाँ गएको एउटा कारण पनि त्यही हो, नेपालको लागि गएको होइन। नेपाल त्यो रेल ल्याउने भने हो त्यहाँ सम्झौता हुन्छ, रेल ल्याउने पनि सम्झौता हुन्छ, अब पानी जहाजको त पनि सम्झौता होला त्यो छ। तर खै डरमा एउटा डर छ, ओली गएर कुनै हालतमा ब्रिक्सको सही नगरौँ। ब्रिक्सको एब्सोल्युटली अहितमा छ।
ब्रिक्स नेपालको हितमा छैन डाक्टर साहब?
ब्रिक्स त हामीले लिनै हुँदैन। ब्रिक्समा लिने बित्तिकै नेपालले अर्को 10, 20, 30 वर्षमा चाहिँ नि माउन्ट एभरेस्ट सबै चिनलाई बुझाउनुपर्छ, हामीले हस्तान्तरण नै गर्नुपर्छ कि हामी त्यो ऋण हामी तिर्न सक्दैनौँ। त्यसले श्रीलङ्काले गरेको जस्तो अफ्रिकाको मुलुकले गरेको जस्तो त्यो मिस्टेक नगर्नु भयो। त्यो ब्रिक्सले जे हामीलाई दिनु छ नि, चाइना हेर्नु हामी त यति नजिकको सम्बन्ध हाम्रो, उनले हरेक कुरा हामी मानेका छौँ। वान चाइना नीति हामीले मान्यौँ। दलाई लामाको यहाँ हामी जन्मोत्सव मनाउनु दिन्नौँ, यहाँ टिबेटियालाई एक क्याम्पमा राखिरहेको छौँ हामीले। यति हामीले चिनलाई गर्ने, चिनले हामीले चाहिँ ब्रिक्सको चाहिँ नि यति सानो मुलुक, उसको चाहिँ यति हामीलाई यति भए पनि उसलाई यति पनि होइन, त्यो अनुदान दिनुपर्छ।
अनुदान दिनुपर्छ भन्ने डाक्टर साहबको शर्त हो।
उसले हामीलाई कम्प्लिट एडमा त्यो परिणत गर्नु। हामी 0.5% पनि हामी लोनमा लिनौँ, हामीले they have to give aid. BRICS होइन हाम्रो लागि। यो बेल्ट एन्ड रोड पोलिसीमा हामी चाहिँ नि ब्रिक्स मान्दैन, हामीलाई बेल्ट एन्ड रोड पोलिसीमा एड नै दिनुपर्छ। उनीहरूले दिने हो भनेदेखि नत्र हामी लिनै पर्दैन लोन। कुनै हालतमा ओलीले गर्दा सही गऱ्यो भनेदेखि म त भन्छु त्यो अराष्ट्रिय काम हुनेछ, किनभने नेपालले त्यो ऋण चाइनाले यति दिन्छ हेर्नुहोस्, हामीले त्यो निल्नै सक्दैनौँ, हामी तिर्न सक्छौँ। आज पोखराको एयरपोर्ट के भएको छ, भैरवको एयरपोर्ट के भएको छ? पहिले हामीले पोखराको एयरपोर्ट बन्दाखेरि चाहिँ हामीले एड भनेर भने, अहिले भन्छ ब्रिक्सबाट आयो भने हेर्नुहोस् त, त्यो बेमानी होइन त्यो। आज हामीले चिनलाई चाहिँ हामीले लोन तिर्नु परिरहेको छ, त्यो नचलेको एयरपोर्टलाई हामी अब फट्टाफुट्टो अहिले चाहिँ यहाँ जानी जानी चाहिँ यहाँ चाहिँ नि 5-7 महिना चाहिँ यहाँ बन्द गरेर चाहिँ नि त्यो बाई फोर्स हाम्रो एयरलाइन्सहरूलाई विदेशी त्यहाँ जाऊ भनेर त्यो ब्ल्याकमेल गरिरहेको छ यिनीहरूले त, त्यो बाध्यता गरिरहेछन्। हो यहाँ एक्सपेन्सन गर्नु त पर्छ, तर यहाँ इन्टरनेसनल 10 घन्टा बन्द गर्दाखेरि त सुन्नु, 10 घन्टा बन्द गर्दाखेरि त प्लेनलाई उहाँ जाऊ भनिरहेको छ, अब बिचरा कोही जानै पर्यो। यो त एक प्रकारले घिच भनेर भनेको हो नि त।
खाए खा नखाए घिच।
बस त्यसले ब्रिक्स हामी लिने हुँदैन, हामी त्यो पोखराको हामी तिर्न सकेनौँ, त्यो ब्रिक्स हामी खतम हुन्छ। एड त्यसलाई एडमा परिणत गर्छ, ओलीजी सही गर, नत्र पनि गऱ्यो भनेदेखि तिमीलाई हामी अराष्ट्रिय नै भन्नुपर्छ, यो हामी मान्दैन, हामी मान्दै मान्दैन। ऋषिमुनिका मुलुक हौँ हाम्रो, यहाँबाट त कत्रा कत्रा विद्या फिलोसफी भने कत्रा कत्रा फिलोसफी हाम्रो मुलुकबाट गएको छ, कत्रा कत्रा उपदेशहरू यो मुलुकबाट। हिमालय भनेको त, हिमालय बेल्ट भनेको त सिभिलाइजेसनको क्रेडल हो। मान्छेको उत्पत्ति अफ्रिकातिरबाट भयो, तर संस्कृति, विद्या, बुद्धि त गएको त यो सब कन्टिनेन्टबाट हो, यो सब कन्टिनेन्ट हो जुन आर्यवर्त भन्छ नि, त्यसमा पनि हिमालय बेल्टबाट त खास गरिकन भगवान् बुद्ध, महावीर यहीँ बगलमै हाम्रो छेउको, जनक अझ पुरानो कालमा जनक यही ठाउँबाट, अझ पुरानो शिवजी, किराँत, माने यो त हाम्रो त याज्ञवल्क्य, मैत्रेय, गार्गी यही ठाउँको हुन्, विश्वामित्र यहीँ, वशिष्ठ यहीँका। भनेदेखि हाम्रो त यो भूमिमा त हामीले कसलाई संसारमा के दिएनौँ, हामी आफूले चाहन्छौँ नि हो। समस्या के भने अलिकति कोट्याउ यहाँ आउँछ निस्किन्छ ओली या गन्दा, के यो गन्दा यो झाउहरू निस्किन्छ, ओली भयो, प्रचण्ड भयो, देव यस्तै निस्किन्छ। अलिक गहिरोमा जाउ त याज्ञवल्क्य निस्किन्छन्, मैत्रेय गार्गी निस्किन्छन्, भगवान् बुद्ध निस्किन्छन्, यहाँ जनक महाराज निस्किन्छन्, त्यस्तो निस्किन्छ। अलिक कोट्याएर गयो भने यो
डोनाल्ड ट्रम्पको जुन किसिमको भाष्य बनाइएको थियो नि डाक्टर साहब, डोनाल्ड ट्रम्प एकदमै अतिवादी चरम दक्षिणपन्थी नेता हो, युद्ध सञ्चालन गर्ने मान्छे हो, प्रिडिक्टेबल मान्छे नै होइन।
उसको
त्यस्तो मान्छेलाई अमेरिकीको सभ्य समाज, त्यो प्रजातान्त्रिक मुलुक, शिक्षित समाजले चाहिँ कसरी चुनाव जित्लान् तिनले भनेर मान्छेले प्रश्न गर्थे।
हेर्नुहोस्
डोनाल्ड ट्रम्पको त्यो जितलाई चाहिँ कसरी हेर्ने डाक्टर साहब?
बताउँछु, याद गर्नुहोला, डोनाल्ड ट्रम्प एउटै राष्ट्रपति हो हालसालकोमा जसको टाइममा युद्ध कतै सुरु चाहिँ भएन।
अघिल्लो पटक
भएन। अरूको सबैको टाइममा केही न केही युद्ध सुरु भएको छ या चर्किया छ। उसले के गर्यो, नर्थ कोरियाको किम इल जुङलाई भेट्न गयो, दुईचोटि पुग्यो, कुनै राष्ट्रपति गएको थिएन। प्रेसिडेन्ट जीसँग कतिचोटि भेट्यो, उसले पुटिनसँग भेटेको छ। भनेदेखि डोनाल्ड ट्रम्पले त मैले हेर्दाखेरि त्यो बेलामा ऊ शक्तिशाली पनि थिएन, उसको पपुलर भोट पनि मेजोरिटी थिएन, सेनेट पनि उता पनि उसको बाहुल्य थिएन, त्यही पनि उसले जति गर्न सक्यो उसले गर्यो। तर उसको के छ भने अमेरिकालाई हानि नहोस्। हामीले अन्तत जुन जहाँ पनि पुलिसिङ गर्दै हिँडेर चाहिँ संसारभरि अमेरिका कमजोर हुनु हुँदैन, हामीले नचाहिने काम गर्नु हुँदैन। त्यो डोनाल्ड ट्रम्पको त मलाई जहिले पनि उसकोमा उसलाई चाहिँ यो मिटुमा लगाए त्यो भिन्दै कुरा हो। तर डोनाल्ड ट्रम्पको चाहिँ के भने अमेरिकालाई कसरी बलियो बनाऊ, कसरी अमेरिकालाई सुरक्षित राखौँ, अमेरिकाको अहिलेको जनतालाई कसरी बचाएर राखौँ, उन्नति कसरी गरौँ, जेन्युन अर्थमा सुखी र समृद्धि अमेरिकन कसरी बनाऊँ भने डोनाल्ड ट्रम्पको त्यो अगेन अमेरिका फर्स्ट, अमेरिका नै फर्स्ट हो।
अमेरिका ग्रेट अगेन।
र त्यो मेरो विचारमा एउटा मुलुकको नेताले गर्ने त्यही हो। हाम्रो नेपालकै ती गैबा नेताले पो गरेन त, त्यो भिन्दै कुरा हो। हाम्रो यहाँ त कि चाइनाको छाता ओढ्न खोज्छन्, कोही चाहिँ नि अमेरिका हो, कोही चाहिँ युरोपको, कोही चाहिँ नि इन्डियाको ओढ्न खोज्छन्, पो मार्यो। तर उनले आफ्नो मुलुक हेरे। हेर्नुहोस्, मोदीले इन्डिया मात्रै हेर्छ, जहाँ चाहिँ ऊ इन्डियाको कुरा गर्छ, मेक इन इन्डिया भन्छ। प्रेसिडेन्ट जी चाइनालाई नै भन्छ, ट्रम्प अमेरिका भन्छ। हाम्रो यहाँको चाहिँ नि नेपालमा त मैले कहिले सुन्दिनँ कि म यो पार्टी त्यो पार्टी, यो गठबन्धन त्यो गठबन्धन, यो नेपाल राष्ट्र भन्दा बोले त म कहीँ पनि सुन्दिनँ, कहीँ पनि सुन्दिनँ।
अब धेरै नेपालीहरूले यो अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति भएर आइसकेपछि नेपाललाई केही सजिलो होला कि अथवा केही अप्ठ्यारो होला कि, नेपाल सम्बन्धमा अमेरिकाले केही पुनर्विचार गर्ला कि, के हुने हो कसो हुने हो भनेर आम मान्छेले चिन्ता चासो गरेका छन्।
के न के नै।
त्यस्तो केही फरक पर्दैन डाक्टर साहब?
अब डोनाल्ड ट्रम्पलाई नेपाल त केही अर्थै नभएको कुरा। डोनाल्ड ट्रम्पको लागि as a person, as a president Nepal त के मतलब, हामीले उसलाई राम्रो सम्बन्ध राखौँ भने ठिकै हुन्छ। तर डोनाल्ड ट्रम्प आउँदैमा के के हुन्छ, नआउँदैमा के के नहुने, या कमला ह्यारिस आउँदैमा के के नहुने, त्यो त हुँदै होइन नि। हामीले के गर्छ डोनाल्ड अमेरिकाको नीति छँदैछ यहाँ, एम्बेसी त्यत्रो बसेकै छ, दिने एड दिइराखेका छन्। हो, हामी नेपाल छौँ, हामी अब ग्लोबल पोलिटिक्समा हाम्रो के हो आजको दिनमा त global economics, global politics, यो दुइटै।
global politics.
अब ग्लोबल युद्ध चाहिँ अहिले छैन, पोलिटिक्स र इकोनोमिक्स छ। सो यो दुइटामा चाहिँ नेपालको चाहिँ नि हामीले आफूलाई कसरी प्रस्तुति गर्न सक्छौँ, हामीले आफ्नो उपस्थिति कसरी, अब हाम्रो युएनमा त्यत्रो हाम्रो नेपाली फौज जान्छन्, हामीले त्यत्रो इज्जत कमाएका छन्, त्यसलाई पनि फाइदा उठाउँ न। हामीले त्यत्रो काम त गरिरहेको छौँ नि, हामीले फाइदा उठाउँ। सो हामीले ग्लोबल इकोनोमी, हाम्रो धेरै ठाउँ छैन तर टुरिज्म हाम्रो छ, माउन्ट एभरेस्ट संसारमा नभए हामीसँग छ, लुम्बिनी संसारमा नभएको हामीसँग छ भनेदेखि हामीसँग त छ, धेरै कुरा छ, गर्न सके त, दिन सके त, आकर्षण गर्न सके त, हामी गर्न सकेनौँ भने के गर्ने? हामीले नै गर्न सकिरहेका छैनौँ।
तर मान्छेहरूले के भन्छन् भने डोनाल्ड ट्रम्पले रुससँग भन्दा बढी शत्रुता अथवा व्यापार एक किसिमको भन्ने भने व्यापार युद्ध अब हाम्रो मुख्य प्रतिद्वन्द्वी भनेको चीन हो भन्ने उहाँको थिङ्क छ डोनाल्ड ट्रम्पको। त्यसकै कारणले नेपाल जुन किसिमको यो रणनीतिक भूमिमा छ यसले अलिकति बढी अप्ठ्यारो नेपाललाई हेपुवामा चेपुवामा पर्ने हो कि भनेर मान्छेहरूले भन्छन् डाक्टर साहब।
यो अर्थमा यो अर्थ पर्न सक्छ। आज डेफिनेटली प्रोडक्टिभिटीको हिसाबले, प्रोडक्सनको हिसाबले चाइनाले अमेरिका टक्कर दिएको छ, इकोनोमिक टक्कर। मिलिटरी टक्कर त्यति नभए तापनि इकोनोमिक टक्कर उसले दिएको छ। यतिसम्म कि चाहिँ नि उसले डलर ज्यादै बलियो भयो भनिकन यिनीहरू मिलेर चाहिँ रसिया चाइना मिलेर अर्को चाहिँ नि करेन्सी ब्रिक्स बनाए त्यही हो, उनीहरू त्यहाँ पनि गइरहेका छन् है।
मुद्रा वैकल्पिक मुद्राको
भनेदेखि हामीले बुझ्नुपर्छ अहिले अमेरिकाको टक्कर अहिले मेनली चाइनासँग छ। चाइना ज्यादै पावरफुल भइदियो, माथि उठेको छ, मिलिटरी त भयो भयो, त्यहाँ अमेरिकासँग दाज्न सकेको छैन, तर इकोनोमीमा चाहिँ धेरै माथि पुग्यो। त्यसैले नेचुरली अमेरिकनलाई थ्रेटन फिल चाहिँ भएको छ, जो सधैँ आफू सबभन्दा सर्वश्रेष्ठ Super power, economic power पनि, हामी जस्तो इकोनोमिक पावर कोही छैन भनेको ठाउँमा चाइना उठ्दै उठ्दै आइरहेको छ।
super power.
सो अहिले अमेरिकादेखि लङ टर्ममा आज 10 वर्षमा 15 वर्षमा त उसले नै टक्कर खाने हो। सो नेचुरली त्यो भएपछि आफू सतर्क होइन्छ, उसलाई आफ्नो मेन प्रतिद्वन्द्वी, एनिमी होइन, शत्रु होइन, प्रतिद्वन्द्वी भन्न ठानिन्छ। त्यो हिसाबमा नेपाल छ यहाँ। अब नेपालको चाइनासँग त्यो हिसाबले चाहिँ त्यो ग्लोबल उनीहरूको जोडाइमा या घटबढमा चाहिँ नेपाललाई उसले कुन दृष्टि हेर्छ, हामी ज्यादै चाइनातिर ढल्क्यौँ, ज्यादै ढल्क्यौँ एज अगेन्स्ट अमेरिका गयौँ भनेदेखि हामीले उसले राम्रो दृष्टि हेर्दैन, त हामीले न्युट्रल भएर बस्नुपर्छ। चाइना नजिकै छ, राम्रो फ्रेन्डसिप, अमेरिकाले हामीलाई सबभन्दा हामीलाई एड दिने, नेपाललाई एड दिने। 1950मा नेपाल इन्डिपेन्डेन्ट भयो हो कि, 51मा इन्डिपेन्डेन्ट भयो। पहिले इन्डियाले गरेको त्यो इन्डियाले पहिले एड दिने त इन्डिया नै आयो। सेकेन्ड मुलुक हामीलाई एड दिने अमेरिका, अमेरिकाको युएस एड भनेर जुन आयो नि त्यो बेलामा आएको एड भनेपछि अमेरिकाको हामीसँग सम्बन्ध त्यो छ, त्यो सम्बन्ध हामीले बिगार्नु हुँदैन। At the same time China हाम्रो छिमेक हो, सुपर पावर भएको छ, उसलाई हामी छ, सो हामीले खेलाउनु हुँदैन कोही कसैको अगेन्स्टमा। हामीले दुईलाई चाहिँ नि दुईटालाई इन्डियालाई पनि सबै साथलाई हिँड्न सक्नुपर्छ। यहाँ मेन कुरा पर्छ अमेरिकाको इन्डियासँगको कनेक्सन र अमेरिकाको चाइनासँगको प्रतिद्वन्द्वी, यही दुईटामा चाहिँ नि यसमा अब हामी चाहिँ नि त्यो मिचाइमा पर्न सक्छौँ। त्यो मिचाइमा कसरी नपर्ने, कसरी सबैलाई मिलाएर राख्न सक्ने, त्यो त अब हामीले बुद्धि लाउनुपर्छ। त त्यो बुद्धि चाहिँ नि सधैँ गठबन्धन सरकार, सधैँ चाहिँ घटबढको सरकार, सधैँ चाहिँ एउटा उसलाई ढाल्ने उसलाई ढाल्ने गरेर नीति नै नभएको मुलुक, परराष्ट्र नीति नै नभएको मुलुक छ हाम्रो त। त्यसो गर्दा हामी चाहिँ त्यो चाहिँ हामी ट्याकल गर्न सक्दैनौँ। हाम्रो नीति हुनुपर्छ प्रष्ट र त्यो संसारले थाहा पाउनुपर्छ हाम्रो प्रष्ट नीति। फर इक्जाम्पल राजा वीरेन्द्रले करोनेसनमा के भने, शान्ति क्षेत्र नेपाल। कहिले पनि नेपालले आफ्नो कुनै पनि एउटा चाहिँ वर्ल्ड वाइड चाहिँ एउटा त्यो के मेसेज दिएको थिएन, नेपालै शान्ति क्षेत्र। 100 कति मुलुकले त समर्थन दिएको थियो नि त, इन्डिया एउटा नदिने बित्तिकै चाहिँ हामीले यहाँ बाधा भएको हो नि त।
हो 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 हो।
तर नेपालबाट एउटा मेसेज त गएको थियो नि, बुद्धको भूमि शान्ति क्षेत्र नेपाल, त्यो त ग्लोबल मेसेज गएको थियो। त्यसरी केही नेपालले दिन सक्नुपर्छ, अनि हामीलाई चाहिँ नि संसारले ए भनेर हेर्छन्। आज के छ, गरिब, भयङ्कर गरिब, भ्रष्टाचारमा नम्बर 1 डुबेको, पोलिटिक्स स्थिरता नभएको, आफ्नो सबै मान्छेहरू विदेशमा चाहिँ कमाउनको लागि पठाउनु, नोकर बनाएर पठाउनु पर्ने मुलुक पनि हामीसँग के फरक, डेभलप गर्न नसक्ने मुलुक, यति भ्रष्टाचारमा डुबेको चाहिँ नि केही इन्फ्रास्ट्रक्चर बनाउन नसक्ने मुलुक भनेर हामीलाई त अहिले हेपिया छन् नि। आजको दिनमा त हामीलाई हेपिया छौँ। वीरेन्द्रले त्यो बोल्दाखेरि हाम्रो कतिको इज्जत थियो, आज हेर्नुहोस् आज हामी कति हेपिया छौँ। त हामीले बुझ्नु पऱ्यो किन यस्तो भयो त। डोनाल्ड ट्रम्प मतलब छैन, उनको ग्लोबल पोलिटिक्स, चाइना इन्डिया अमेरिकाको त यो तिनवटाको चाहिँ यहाँ ग्लोबल पोलिटिक्स छ। हामीले विचार गर्नुपर्छ कि यसमा हामी कसरी चाहिँ बचेर पनि जाने, सहयोग पनि लिने, सबैजना मित्रता कायम गर्ने, त्यो हामीले काम हो। तर हाम्रो चाहिँ यो खस्किँदै गएको हाम्रो आफ्नो आफ्नो अस्तित्व यो इन्टरनेसनलमा त्यो किन भयो त? हामीले किन केही यस्तो दिन सकेनौँ जसले चाहिँ आज यो संयुक्त राष्ट्रसङ्घको पिस फोर्समा सधैँ नेपाल जानुपर्छ, त त्यसमा हामी के लिन सक्नु पर्थ्यो नि त, केही लिन सकेका छैनौँ। किनभने हाम्रा नेताहरू जब बाहिर जान्छन् आफ्नो निजी कुरा बाहेक केही पनि गर्दैनन्। ओठे सम्पत्ति त्यहाँदेखि ओ मुलुकको लागि केही गरिदियो, भित्रभित्र चाहिँ नि मलाई आफ्नोलाई मेरो पार्टीलाई यति पैसा देऊ, मेरो पार्टीले यो गर, मेरो पार्टी यो सब मिलाउनलाई मलाई चान्स देऊ, बस।
आफ्नै लागि मेरा कार्यकर्तालाई यति छात्रवृत्ति देऊ।
अनि त्यो पनि मेरो होइन, यति मात्रै होइन, मेरो छोराले पढाउनु सिट देऊ, मेरो छोरीलाई पढाउनु सिट देऊ, मेरो काका भतिजालाई यो हालिदेऊ, त्यो पो त। त्यसै हाम्रो भने त इन्डियाले कुन चाहिँ नि मन्त्रीले भने पनि थिए, ये क्या है, नेपाल से जितने भी नेता आते हैं खालि मनमोहन र बीपीले मात्रै त्यो गरेनन् रे, अरू चाहिँ जो आते हैं सिर्फ अपने के लिए आते हैं भनेर भनेको थियो अरे कि इन्डियन यो नेताले। हाम्रो त्यो अवस्था छ। त हामी किन वीरेन्द्रको टाइममा त्यत्रो हाम्रो चाहिँ नि शान्ति क्षेत्र नेपालमा त के संसारले उठेको थियो, 100 कतिले हामी समर्थन दिए, आज किन त आज हाम्रो यो अवस्था त, आज हामीले सबैले हेप्ने ठाउँ हामी हेपाई खाने मात्रै किन भयौँ त आज हामीहरू?
डाक्टर साहब, अमेरिकी राष्ट्रपतिको निर्वाचनलाई ल्याएर कमला ह्यारिस जसरी आइरहेको थियो, धेरै मान्छेले के भनिरहेको थियो भने 47औँ राष्ट्रपति अमेरिकाले महिला राष्ट्रपति पाउने हो कि, महिला राष्ट्रपति पाएर ऐतिहासिक रेकर्ड कायम गर्न सक्छ अमेरिकाले भनेर आम मान्छेले भनिरहेको थिए। जसरी कमला ह्यारिसको हार भयो त्यसपछि अमेरिकी समाज भनेको पुरुषवादी समाज रहेछ, महिलालाई त्यहाँ पनि नपत्याउनु र जुन मुलुकले अरू देशहरूमा मानवाधिकार, महिला सशक्तिकरणको मुद्दा वकालत गर्छ, त्यही देशमा बारम्बार महिलाहरू हारे भनेर एक किसिमको भाष्य बनाइरहेछन्।
नो हेर्नुहोस्, त्यो होइन, त्यो होइन, बताउँछु तपाईँले यसको लागि तपाईँ अलिकति इतिहास अमेरिकाको अहिलेको।
अमेरिकी समाज पुरुषवादी समाज होइन डाक्टर साहब?
Kamala Harris is nothing, she was a nothing. यो बिल्कुल नन एन्टिटी मान्छे आएको हो। त्योभन्दा त हिलरी क्लिन्टन धेरै माथि, पोलिटिक्समा जिन्दगी बितेको, त्यत्रो त्यत्रो पदमा बसेको, सेक्रेटरी अफ स्टेट भएको मान्छे, त्यस्तो हिलरी क्लिन्टन पनि हार्न परेको थियो।
हो,
भनेदेखि पुरुषवाद होइन कुरा, के भनेदेखि त्यो इस्यु लिएर हुन्छ के। कमला ह्यारिस त नन एन्टिटी, त्यो मान्छे कहीँको एटर्नी मात्रै भएकी मान्छे, बाइडेनले उसलाई लिएर चाहिँ उपराष्ट्रपति बनाइदियो, त्यहाँबाट बाइडेनले लड्न नपाउँदाखेरि चाहिँ उसले आयो कि फुटायो कि, यो त अवताली पाएको थियो। मैले त पहिले भन्दा थिएँ मैले इलेक्सन हुनु टाइममा भन्दा थिएँ भने कमला ह्यारिस आयो भने अमेरिका खतम हुन्छ, कमला ह्यारिस त आउनै हुँदैन भनेको थिएँ मैले।
तर धेरै मान्छेले डोनाल्ड ट्रम्प आयो भने खतमै हुन्छ भन्ने थिए नि नेपालमै पनि धेरै राजनीतिक विश्लेषकहरू।
हो, त्यो भनेका थिएँ, I agree. यो भन्ने मान्छे के भनेदेखि उनीहरू हाउ बुझ्यो
कुन एङ्गलबाट डोनाल्ड ट्रम्पलाई कामै नगर्ने अथवा यो एकदम युद्ध पिपासु, रक्त पिपासु हो भनेर भन्दै थिए मान्छेहरू।
नै, यसो यसो भनेको आखिर अमेरिका जनता त्यो मानेन नि त। आज उसले यत्रो मेजोरिटी दियो, जब अहिलेसम्म नेपालको मेजोरिटी दियो, दुइटै हाउस पनि क्याप्चर गर्यो, पपुलर भोट पनि लिदियो, इलेक्टोरल भोट पनि लिदियो, राम्रोसँग लिदियो। यहाँ त ओ एकदम हाराहारी हुन्छ भन्थे। तर मैले भनेको थिएँ कमला ह्यारिस आए पनि अमेरिका डुब्छ, ट्रम्पले नै जित्नुपर्छ। मैले उसले यो इलेक्सन रिजल्ट आउनु अगाडि नै मैले यो मिडिया मैले भनिसकेको छु यो कुरा। मैले भन्छ त्यति मात्रै होइन, बताउने कुरा इन्ट्रेस्टिङ कुरा छ। यो मलाई थाहा थिएन कि विदेशीहरूले डोनेसन दिनु हुँदो रहेछ अमेरिकन क्यान्डिडेटलाई, त्यो भ्रष्टाचार हुँदो रहेछ, लिनु हुँदो रहेछ उनीहरूले, किन विदेशीले इन्फ्लुएन्स गरेर ठहराउँदो रहेछ कि। मैले यो अघिल्लो पालि जब ट्रम्प हार्यो नि, मैले ट्रम्पको चाहिँ किन किन मलाई मन पऱ्यो कि उसले एक्लै उसको त्यो आत्मविश्वास, त्यो म अमेरिका आफ्नो मुलुकलाई जब गर्छ नि मान्छेले, मलाई हानि नगरिकन मेरो मुलुकलाई कोही आफ्नो मुलुकलाई गर्छ भनेदेखि म त्यसको इज्जत गर्छु, मलाई हानि गऱ्यो भने इज्जत गर्दिनँ। अब भोलि चाइनाले मलाई हानि गर्यो भनेदेखि अँ त जीले चाइना उठाउँछ, उसलाई म इज्जत गर्छु। मोदीले हामीलाई हानि नगरिकन इन्डिया उठाउँछ, इज्जत कदर गर्छु। ट्रम्पलाई मैले एकचोटि कहीँमा मिलाएर $50 पठाएको थिएँ,
ट्रम्पलाई
पठाएको थिएँ यो हार्दाखेरि हराउँदाखेरिको टाइममा पठाएको थिएँ, $50 पठाएको थिएँ, चन्दै पठाएको थिएँ।
2020 को भनौँ न, चन्दा नै भनेर पठाइदिनु भएको थियो डाक्टर
उनीहरू त्यो नि त डोनेसनमा हालेर पठाएँ। तर म अमेरिकन कुनै मेरो कोही मार्फतबाट पठाएको थिएँ, त्यो त अमेरिकन मार्फत गएको थियो, नेपालबाट त होइन।
साहब?
पछि मैले थाहा पाएँ कि चाहिँ नि यो चाहिँ नि हामीले चाहिँ नि विदेशीले दिनु हुँदो रहेछ। त लक्कीले मैले त अमेरिकाको कहीँ न कहीँ आफ्नो परिवार थियो नि थुप्रै, उनको मार्फत पठाएको थिएँ, नाम त मेरो थियो। पछि मलाई यो इलेक्सनमा पनि ट्रम्प र उनीहरूको चाहिँ त्यो इमेल यति आएको छ, कहिले लारा ट्रम्पको, कहिले कुन ट्रम्पको, यो भाइस भ्यान्सको, कहिले ट्रम्पकै चाहिँ नि यसो आएको चाहिँ नि तिमीलाई चाहिँ हामीले कुनै केमा नोमिनेट गरेका छौँ, के चाहिँ हुन्छ पार्टीहरूमा। म इन्डियामा अनि पछि चाहिँ सोधेँ, उनीहरूलाई शङ्का लागेको थियो उनीहरूलाई, if you are an American citizen please fill this form भने। अमेरिकन सिटिजनमा होइन कि, सो मतलब भएन, मतलब
अहिले पनि आएको थियो, अहिले पनि पठाउनु मन थियो डाक्टर साहब?
नै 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 ओ पढाउनु मन थियो मलाई, तर सकिनँ। किनभनेदेखि दुईवटा कुरा, यो त यता जान सकिनँ, त्यो भए त अमेरिका कोही पनि चिन्जान मान्छे थ्रु पठाएको थिएँ, त्यो गर्न सकिनँ $50।
$50 पठाउनु भएको थियो।
तर यसपालि चाहिँ किनभने थाहा पाएँ मैले कि चाहिँ नि विदेशीले दिने बित्तिकै यतिसम्म चाहिँ उनीहरू चाहिँ नि त्यो इलेक्सनमा चाहिँ धक्का परेर रद्द पनि हुन सक्दो रहेछ त्यो पर्टिकुलर इलेक्सन। त्यसले त्योमा डर लाग्यो कि अब त्यो किन त्यो के हो भने फलानु मुलुकले इन्फ्लुएन्स गर्यो, रसियाले दियो भने चाइना, हामी पनि त्यही त हो नि, विदेशी, हामी पनि विदेशीमा पर्छौँ है। तर यसपालि पो मलाई यति चाहिँ त्यो हाम्रो त्यो उस फोनमा आएको छ इमेलमा कि चाहिँ नि ओ तिमीलाई यसमा नोमिनेट गरेको छ, यसमा यो छ, यसमा यो छ, प्लिज यहाँ। अब म रिप्लाई पनि गर्न सक्दिनँ, अब म क्वेसनर पठाएको छन्, तिम्रो कुन स्टेट हो, कुन यो हो, सोसियल सिक्युरिटी नम्बर के हो, यहाँ जहाँ। अब म त के भन्छ सबै दङ्ग परेर हेर्छु कि रोज यसो हेर्छु, आज भ्यान्सको आएछ, भोलि ट्रम्प, लारा ट्रम्पको, कुनै कुन ट्रम्पको, कुनै भाइस उसको पनि आएछ भने पेलोस्की उनको के त्यो अर्को योभन्दा अघिल्लो चाहिँ नि त्यो क्यान्डिडेट फिमेल थियो नि अलास्काबाट आएको, ऊ चाहिँ उसमा ऊ चाहिँ कि त्यो पनि यसमा क्यान्डिडेट पनि भएको थियो नि पहिले, भाइस प्रेसिडेन्ट क्या ऊ त उसको एन्टी हो, उसको एन्टी भयो नि, माने एन्टी भयो नि।
सभामुख न्यान्सी पेलोसी।
तर जे होस् ट्रम्पलाई मैले किन मन परायो भनेदेखि उसमा त्यो हिम्मत, यसपालि हेर्नुहोस् त एक्लो व्यक्ति लड्यो मिडियासँग, सबै मिडिया खनिया, CNN, कुनै पनि मिडिया फक्स न्युज बाहेक अरू सबै खनिया।
मेन स्ट्रिम मिडियासँग लडे।
नेताहरूमा युरोपका म्याक्रोन जस्ताले त उसले डाइरेक्ट अट्याक गरेको थिए। पछि यो भर्खर आएको त्यो बेलायतको त्यो लेबर पार्टी पनि उसलाई अट्याक गरेको थियो, किन सबैको आइडिया के थियो नि, उसले जित्यो, ह्यारिसले जित्छ, किनभने हुई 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 थियो, ओ जित्यो जित्यो, ओबामा पुगेको छ, ऊ पुगेको छ, क्लिन्टन पुगेको छ, ओ जित्यो जित्यो, यी सबै त्योमा हावामा बगे। अहिले हेर्नुहोस् त तछाड मछाड छ, जसले ट्रम्पलाई गाली गरेको थिए नि, जथा नाम भनेका थिए, होड बाजिसकेपछि उसलाई चाहिँ खुसी पार्नुको लागि, ओ you know we are working together, European युनियनको भने ओ 800 बिलियनको हाम्रो यो हामी चाहिँ we are working together भने, ओ म्याक्रोन त ओ दौड्दै भयो हामपाल त भनिसक्यो जाने, ओ हामी त एकदम मित्रता यहाँ त भनिसक्यो। तर खालि यस्तोमा चाहिँ यो हुईमा धेरै लाग्यो के त छैन,
यस महिला दोषी छैन अमेरिकी समाज, महिला भएकै कारण कमला ह्यारिस हारेको होइन डाक्टर साहब।
होइन होइन यो होइन, उनीहरूको यहाँ धेरै कुरा हुन्छ। अमेरिकन इलेक्सनमा धेरै धेरै कुरा हुन्छ। इक्जाम्पल आजको दिनमा मेन थिङ इमिग्रेसन, मेक्सिकन बोर्डरबाट अमेरिकन स्वाम्प भइसक्यो। जस्तो हेर्नुहोस्, हामी यहाँ सानो मुलुक छ, हामीले भारतबाट आयो यिनीहरूले हामीलाई खाए भनेर हामी ओ मधेसमा मधेसी होइन भारतीय हुन् भनेर हामीले त्यो यो आउँदाखेरि हाम्रो ओपन बोर्डर भन्दाखेरि कति चिच्याएका थिए यहाँको, चिच्याएका थिए यहाँ। अमेरिकामा त्यही छ। हाम्रो यहाँ त खालि हजार 10 लाख आयो होला, 20 लाख भारतीय आयो होला, त्यहाँ त अब त करोडौँको सङ्ख्यामा भित्र पसिसकेका छन् अप्रवासी, बिल्कुल चाहिँ नि इलिगल भनेदेखि उनी पनि नचिच्याउनु त, हामी पनि यहाँ चिच्याएको त उनी पनि नचिच्याउनु त। सो नि त्यो उनको त्यो इस्यु त्यो छ। अर्को अमेरिका मस्ट बी स्ट्रङ, अब पुटिनसँग लड्नु छ, चाइनासँग लड्नु छ, अनि उनी देखे कमला ह्यारिस त पपेट हुन्छ, लड्नै सक्दिनँ भने जीले त उसलाई नचाउँछ भने उनीहरू खारिएका पोलिटिसियन, यो केही न केही छ। त्यो मात्रै होइन, अमेरिकाभित्र पनि ह्यारिसलाई त उसको कोटरी नै चलाउँछ, उसको केही पनि छैन, उसको त बेस नै छैन भने अनि भएन। अनि अमेरिकाले सबै हेऱ्यो, त्यहाँ कुनै महिलावाद या महिला यो भने कुरै होइन। उनीहरूले सारा अमेरिकाको आजको स्थिति हेरे, इकोनोमिक स्थिति, इमिग्रेसनको स्थिति, संसारभरि लड्न पर्ने स्थिति सबै हेरेर उनले चाहिँ नि यो मान्छे is better. Economics यति डाउन रहेछ अमेरिकाको अहिले, रोजगार रहन्छ, मान्छेले गएर नेपालमा मालताल खरिद गर्न सकेका रहन्छन्, त्यति जम्मा डाउन भएको इकोनोमी। त्यो पनि कहिले यही बाइडेन एडमिनिस्ट्रेसन गरेको, यो Kamala Harris part of that छ। त्यो सबै उसको अगेन्स्टमा गयो, महिलाको अगेन्स्टमा होइन कि ऊ त्यो महिला त्यो एडमिनिस्ट्रेसन बसे पनि केही पनि नगरे हिसाबले चाहिँ नि एज अ पर्सन गयो, not as a female, female भएर होइन, पर्सन।
त्यसमा फिमेल भएकै कारणले हारेको होइन, महिला दोषी होइन अमेरिकी समाज।
असम्भव, कुनै हार्दो होइन। महिला त अमेरिकामा त सफ्रेजेट्स भनेर त्यो जुन त्यत्रो चाहिँ आन्दोलन चलाएर त्यो जमानामा महिलाको हक अधिकार लिने त महिला त अधिकार लिए नि, त्यत्रो आन्दोलन गरेर महिलाहरूले र चाहिँ भोटिङ राइट्स लिए नि त, त्यो अमेरिकामा सुरु भयो नि त सफ्रेजेट्सको त। ओहो कत्रो आन्दोलन चलाए फिमेलको भोटिङ राइट्स पाए, नपाएको थिएन भोटिङ राइट्स उनीहरूले।
डाक्टर साहब अब नेपालको कुरा गरौँ। सरकार बनेको 100 दिन हनीमुन पिरियड सरकारको सकियो डाक्टर साहब होइन? कसरी हेर्नुभयो यो हनीमुन पिरियड? कतिको
हनीमुन उनलाई त हनी होला हेर्नुहोस्, मोह नै मोह। हाम्रो त खालि बिखको चाहिँ भयो, यो तितो तितो भएको छ हामीलाई त, यो त निमको पत्ता जस्तो भएको छ हामीलाई त। के पायो हामीले, के पायौँ हामीले, के पायौँ हामीले, के पायौँ?
केही राम्रो स्वाद आएन डाक्टर साहब? यो दुई तिहाईको शक्तिशाली सरकार त्यत्रा पुराना पार्टीहरूबाट केही मिलेन,
शक्तिशाली पार्टीको के देख्यो हामीले अहिलेसम्म, के देख्यो? हरेक पार्टीमा चाहिँ टोटल करप्सन। अब एमाले पनि मुसिया छ त, गुरुङ पनि मुसिया छ त, पोखरेल पनि मुसिया छन्, रवि लामिछाने पनि मुसिया छ, उपन्यास सरकारमै थियो, कुनै पार्टी अछुतो भएन, प्रचण्ड मुसिया छ, उनको चाहिँ अख्तियारमा उनको नामै गइसक्यो भनेदेखि यस्ता चाहिँ यस्ता घुसियाहरू, यस्ता भ्रष्टाचारीहरूले चलाएको मुलुकमा हामीले के महको स्वाद आउला? हामीले
तर जनतालाई सुशासन दिन्छौँ, समृद्धि दिन्छौँ, स्थिरता दिन्छौँ भनेर मिलेको त्यो तितो भइसक्यो डाक्टर साहब,
खै त यत्रो बाढी पीडित आयो, केही गरे? संविधान मेन त संविधान संशोधनको लागि हामी मिलेको, खाना मिले भनेनन्, हामी चाहिँ नि दुइटै मिलेर ढुकुटी रित्याउँ भनेर त्यो चाहिँ भनेनन्। हामीले ओहो संविधान संशोधन गर्नुभएका भनेर आएका थिए, गरे त। यो टुक्को अहिले कुरा छ, कहीँ संशोधनको कुरा छ? अब यहाँ के छ, ओली चाइना जाने कुरा छ, किनभनेदेखि सकेसम्म चाइनाबाट चाहिँ आफूलाई फाइदा उठाउने, सकेसम्म हामीले चाहिँ नि मिलाइदियो, प्रचण्डसँग मिलाइदियो र हामी चाहिँ नि यो चाहिँ हामी चाहिँ अर्को सरकार कमिसन बनाऊ, यस्तै कुरा त हो नि, अरू के हुन्थ्यो हेर्नुहोस्।
हरायो त्यो कुरा।
तब नेपालमा जाला ऊ जाएन। अब रामचन्द्र पौडेल
सुशासनको पक्षमा केही गर्न सकेन डाक्टर साहब ओली सरकारले।
के मलाई एउटा देखाउनु, यो प्रदेशमा त्यत्रो त्यो नचाहिने काम भएको छ, प्रदेशमा त्यत्रो नचाहिने काम भएको
प्रदेशका मन्त्रीहरू मानव तस्करमा खुलम खुला संलग्न हुन थाले डाक्टर साहब।
त्यति मात्रै होइन, प्रदेशको किन हाम्रो संसदको उपाध्यक्ष इन्दिरा राणाले चाहिँ त्यत्रो तस्करको क्लियर कट चाहिँ नि लिखितम रूपमा जाँदाखेरि एक कसैले के गर्यो, एक उनले के नसिहत पनि पाए, के पाए आखिर त्यो सानो सानो गल्ती थियो रे त्यो, जबकि नेपालको बेइज्जत भयो अमेरिकन एम्बेसीमा, त्यत्रो बेइज्जत भयो अमेरिकन गभर्मेन्टमा, भन्दाखेरि सानो गल्ती थियो भने नेताले उडाइदिए। अनि त्यो भएपछि अर्कोले भन्यो, प्रदेशले भन्यो, प्रदेशको मन्त्री भन्यो उसले गर्नुहुन्छ, संसदकोले गर्नुहुन्छ, मैले गर्नु हुँदैन भनेपछि दण्ड तपाईँ नदिनुहोस्, फर्स्ट आउँछ यो भयो। आखिरमा इन्दिरा राणालाई त्यो बेलामा कम्प्लिट निष्कासन गर्न सकेको भएदेखि त्यो उनीमाथि महाअभियोग लगाइदिए भएदेखि यसको हिम्मत हुँदैन त्यो गर्ने, तर गर्यो। किनभनेदेखि सबै भ्रष्ट छन्, कुन चाहिँ नि भ्रष्ट छैन भन्नुहोस् त। अब आज यो जुन दुईवटा गठबन्धन मिलेर सरकार भने यिनीहरूकै चोखा छन् भन्नु त सबै मुसिया छन्। अनि किन चाहिँ इन्दिरा राणालाई एट्याक तिनलाई गरेको भएदेखि आज यो प्रदेशको यसले गर्ने हिम्मतै हुँदैन थियो। उसले भन्यो उसले गर्छ भने म किन गर्नु हुने, उसलाई के हुँदैन भने मलाई पनि के हुँदैन।
त्यसो भए सरकार सुशासनमा फेल भयो डाक्टर साहब।
फेल मात्रै होइन, कम्प्लिट टोटल जिरोमा, म त भने जिरोमा चाहिँ माइनसमा चाहिँ हेर्नु के गर्यो यसले, मलाई बताउनुहोस् त। अहिलेसम्म गर्यो,
तर सहकारी प्रकरण, यत्रो सहकारी प्रकरण छ, त्यत्रो चौथो ठुलो दलको सभापति रवि लामिछानेलाई जेल हाल्नु, हिरासतमा ल्याएर अनुसन्धान गर्नु चान्चुने कुरा होइन नि डाक्टर साहब।
मैले माने त यही बेलामा चाहिँ नि यही बेला कुरा गर्नु, त्यही रवि लामिछानेलाई यिनले जे गरे नि त्योभन्दा पहिले यही नेताले उसलाई चाहिँ नि कम्प्लिट उसको दोषी नै छैन भनेर ओलीले पनि बोलेको, प्रचण्डले त अहिले पनि होइन भन्दैछ।
हो,
भनेदेखि देउवाको त पार्टी त एक महिना संसद बन्द गर्यो
शेरबहादुर देउवाले प्रधानमन्त्रीकै अफर गर्नुभयो रविजीलाई पहिला।
हो, अफ्रिका त्यहीमा यिनकै पार्टीले फेरि रवि लामिछाने अगेन्स्ट भन्दाखेरि पार्लियामेन्ट एक महिना बन्द गर्यो। यो पनि सोच्दा पार्लियामेन्ट एक महिना बन्द हुनु के को लागि भनेदेखि
त्यसो यही पनि सही नियतको साथ होइन डाक्टर साहब, यो रविजीलाई जसरी पक्राउ गरेको छ यो सही नियतका साथ र जनतालाई
यो नो नियत, सुन्नुहोस्, नियत एकातिर, कानुन अर्कोतिर। समातेको कानुनी तौरमा बिल्कुल ठिक छ, तर नियत अहिले हेर्दाखेरि चाहिँ नि ठिक देखिएन। किनभने धनराज गुरुङले केही नगर्ने, पोखरेलले केही नगर्ने, कङ्ग्रेस र एमाले केही नगर्ने, उनलाई मात्रै गर्ने, नियत ठिक देखिएन। तर कानुनी तौरबाट र दण्ड दिनुपर्ने भ्रष्टाचारीहरूलाई त्यो दिएको एकदम ठिक छ फेरि। सो नियत यिनको खराब, तर गरेको चाहिँ जुन गृह मन्त्रालयले जुन गर्यो र पुलिसले जुन अहिले गर्यो र काशीको चाहिँ अदालतले जुन पक्राउ भन्यो, अब रूपेन्द्रले पनि सायद त्यही गर्नेवाला छ, त्यो बिल्कुल ठिक छ। हामीले कानुनमा हामीले दखल दिनु हुँदैन।
त्यसो भए राजनीतिक प्रतिशोध हो भनेर भन्न सकिन्छ डाक्टर साहब?
यस,
रवि लामिछानेमाथि काङ्ग्रेस, एमाले अथवा यो सरकारले राजनीतिक प्रतिशोध समात्यो भनेर भन्न सकिन्छ कि सकिँदैन?
प्रतिशोध भन्न सकिँदैन, प्रतिशोध भन्न सक्दैन, किनभने प्रतिशोध यो होइन, किनभने रवि लामिछाने आफै चान्स दिएका रहेछन्, उनले पोलिटिक्समा आउने अगाडिदेखि नै त्यत्रो भ्रष्टाचारमा मिलिसकेका रहेछन्। अब त देखिहाल्ने, पहिले म कतै मुसिया छैन भन्दा अहिले कति ठाउँ मुसिया छ नि त, कतिवटा चाहिँ उनको रहेछ, उनको परिवारको चाहिँ ठाउँ रहेछ भन्नुहोस् मलाई। म यस्तो झुट बोल्नुहुन्छ, मैले मुसिया त रहेछ नि, पैसा त खेलाएको रहेछ। अब सबै त्यो प्रमाण त आउँदैछ, एक एक गरेर प्रमाण आइसक्यो भनेदेखि प्रतिशोध
तर राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक प्रतिशोध भयो र आज सडकमा छ, सडकमा आउनु गलत हो राष्ट्रिय स्वतन्त्र पार्टी?
नो एब्सोल्युटली गलत हो। किनभनेदेखि अहिले त एकदमै यतिसम्म होइन, त्यो जो आएका छन् सांसदहरूमा, पार्टीले भन्दिनँ, सांसदहरू उठेर तिनीहरू त सस्पेन्ड हुनुपर्छ पार्लियामेन्टबाट। किनभने पार्लियामेन्टको कमिटीले जहाँ उनी पनि छन्, उनले उनलाई चाहिँ नि सरकारले अर्डर दिएको चाहिँ नि रवि लामिछाने मात्र कारबाही गर, र सरकारले के गर्यो, पुरा चाहिँ नि आफ्नो चाहिँ नियम पुऱ्याएर काशीको अदालतले भन्यो, अदालतले समात भन्यो, समातै लग्यो, पुरा नियम कानुन अहिले अपनाएको छ। र कसको आधारमा, पार्लियामेन्ट्री कमिटीको, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको पनि मेम्बर थियो त्यो कमिटीमा उनले। सो अब यिनीहरू जब जान्छन् सडकमा भनेदेखि, सांसदहरू जान्छ भनेदेखि त्यहाँदेखि घिमिरेजीले के हेरेर बस्नु भएको छ? उहाँ त सभामुख हो।
संसदको अवहेलना गर्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले।
बिल्कुल बिल्कुल अवहेलना मात्रै होइन, उनमाथि त तत्काल सभामुखले चाहिँ नि स्पष्टीकरण तत्काल देऊ र चाहिँ नि चित्त बुझेन भनेदेखि सस्पेन्ड नै गर्नुपर्छ पार्लियामेन्टबाट, किनभने यो ठुलो अपराध हो। यता पनि बस्छ चाहिँ ठिक भयो भने अगाडि बढ्ने, पार्लियामेन्ट कमिटीमा चाहिँ कि यिनीहरू के गर्नु पर्थ्यो, जब चाहिँ नि पार्लियामेन्टले कमिटी त्यो गरेपछि पार्लियामेन्टभित्र बसेर धरना दिएर चाहिँ हामी यो मान्दैन भन्न सक्नुपर्छ, त्यो नभन्ने। अनि सडकमा गएर जनतालाई झुकाउनु जाने, यो ढुङ्गा मुढा गएर नि उसले चाहिँ
यसमा त तपाईँले निकै आशा गरेका, जस्तो तोसीमा कार्की डाक्टर साहबले निकै बखान गर्नुहुन्थ्यो, सोभिताजीहरूको निकै बखान गर्नुहुन्थ्यो,
हेर्नु देख्नु त होइन, हामीले उनको काम कारबाहीबाट जुन बेला मैले त्यही त आज मैले जब चाहिँ उनले चाहिँ नि गएर बाढी पीडित काम गरिन्, जब भैँचारो पीडितलाई काम गरिन्, जब उनले काम गरिन् नि, हामीले त हेर्नुहोस्, हामीले महेशजी हामीले काम हेर्ने त उनको काम तत्काल काममा हामीले गुण अवगुण हेर्ने हो।
आज उहाँले नै हो सडकमा सबभन्दा लिड गरिरहे।
अब आएर जब चाहिँ नि त्यही व्यक्ति आज असल काम गर्यो हामी असल भन्छौँ, आज नराम्रो काम गर्यो हामी खराब काम गरेर भन्छौँ। त्यो हामीले गर्न पनि हाम्रो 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 त्यो काम हाम्रो ऊ पनि हो, हाम्रो नैतिकता पनि हो। त्यसैले तोसीमा कार्की जे गर्छ बिल्कुल गलत। उनलाई र उनका चाहिँ अरू सांसदहरूलाई चाहिँ नि सभामुखले चाहिँ नि स्पष्टीकरण मागेर कति कारणले पार्लियामेन्टले गरेको कुरा तिमीले कसरी अपहेलना गरेको थियो भनेर चित्त बुझ जब आएन भनेदेखि उनलाई सस्पेन्ड नै गर्नुपर्छ।
तोसीमा कार्की, सोभिता गौतमहरूले यो साँच्चीकै संसदीय उसको अवहेलना गरेकै हुन् डाक्टर साहब।
हो, एब्सोल्युटली होइन। तपाईँ भन्नुहोस् न,
तर उहाँहरूले के भन्नुहुन्छ भने यो अब सबै सहकारी पीडितहरूको पक्षमा गरिएको आन्दोलन हो, अब यो आन्दोलन उठ्छ, हामी रविको पक्षमा आएको होइन भनेर उहाँहरू भन्दै हुनुहुन्छ।
न त्यो त्यो त दुई जिब्रे कुरा भयो। यो चाहिँ नि सबै हामीले झुकाउनुको यो त बेइमानी हो। यो त यिनले बोलेर त बिल्कुलै बेइमानी हो, यो धत पुगे बेइमानी हो। किन भन्छु भनेदेखि गरेको रवि लामिछाने दोषीलाई निर्दोष ठहराउनुलाई गरेको यो कुरा। नभए त्यो पीडितलाई गर्नु थियो भने चाहिँ तिमी घरबाट सुरु गर न, तिम्रो रवि लामिछाने जति पैसा खान्छ त्यो पहिले देऊ नि त। पहिले च्यारिटी बिगिन्स एट होम, हेर्नुहोस्, च्यारिटी बिगिन्स एट होम। तिमीले चाहिँ सबै पीडितलाई गरेको हो भनेदेखि पहिले आफूले पीडित गरेको पीडकहरूलाई चाहिँ नि पहिले तिमी एज अ पीडक, तिम्रो पार्टी एज अ पीडक, तिम्रो अध्यक्ष एज अ पीडक, तिमीले पहिले त्यो पीडितलाई तिम्रो त्यो सहकारीबाट खाएको पैसा ती फर्काउँदा। जीबी राई त भनिसके, जीबी राईले त म फर्काउँछु भनिसकेँ भनेदेखि रवि लामिछाने चाहिँ फर्काउनु पऱ्यो। त्यो चाहिँ नगर्ने रे, हामी पीडितको पक्षमा रे, त्यो पनि कहीँ हुन्छ? त्यो त दुई जिब्रे चाहिँ महाको बेइमानी
तर डाक्टर साहब 87 अर्ब संसदीय छानबिन समितिको निष्कर्ष छ, नेपालमा सहकारीमा 87 अर्ब पैसा हिनामिना भयो।
हो। हो,
रवि लामिछाने र जीबी राईहरू संलग्न भएको सहकारीहरूबाट 65 करोड रुपियाँ गोर्खा मिडिया नेटवर्कमा आएर हिनामिना भयो, सहकारी त्यसरी डुब्यो भनेर।
68 68 हो।
65 करोडको पक्षमा राज्य यसरी लागिरहने, 87 अर्ब रुपियाँ जसरी गएछ त्यसका पक्षमा त राज्य नआउँदाखेरि त मान्छेले प्रश्न गर्ने, सडकमा नेताहरू आउने, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सडकमा गएर सरकारलाई खबरदारी गर्ने सामान्य कुरा होइन डाक्टर साहब। यो
हेर्नुहोस्, तपाईँ भाग्य, हामी पीडितहरू भाग्यमानी भन्ठानौँ, हामी जनता भाग्यमानी भन्ठानौँ। त्यो यो रवि लामिछानेको केस र यो ग्यालेक्सीको केस नपरेपछि यो 50-53 अरब
87 अर्बको कुरै आउँथेन।
कसरी कुरा गर्नुहुन्थ्यो यहाँ? यो अहिले यो उठेर पो त यो सब भइरहेको छ। त्यो अर्थमा त रवि लामिछाने ठुलो उपकार गरिरहेछन्। त्यो अर्थमा रवि लामिछाने यो काण्डले गर्दाखेरि उनीको आफ्नो यो भ्रष्टाचारले गर्दाखेरि बरु यी सबै भ्रष्टाचारलाई समात्ने चाहिँ या उनीलाई चाहिँ दण्ड दिने या उनीलाई पैसा निकाल्ने सुरु भयो। यो रवि लामिछाने, यो हेर्नुहोस्, रवि लामिछाने पार्लियामेन्टमा नभएको भए, उनी गृहमन्त्री नभएको भए, उप प्रधानमन्त्री नभएको भए पब्लिक फिगर हुँदैन थिए। नहुने बित्तिकै उनलाई कसरी वास्ता गर्दैन थियो? त्यो मतलब त्यति अरब रुपियाँ कसैले कि सबैले खाछन्। सबै ठुला नेताहरूमा कोही पनि वञ्चित छैन। म त बताउँछु कि इनफ्याक्ट यतिसम्म म त बताउँछु कि ग्यालेक्सीमा जब पैसा खाए नि रवि 68 करोड 87 करोड जुन खाए यिनीहरूले, त्यो बेलामा रवि लामिछाने त पार्टीमा पनि थिएन, ऊ त पार्टी पनि थिएन, पोलिटिक्समा पनि थिएन। त्यति ठुलो रकम खाँदाखेरि कुनै एउटा व्यापारीले मात्रै या कुनै मिडियामा खान सक्छ? ठुला बडा कोही मिसिया नहुन होला नि त्यहाँ, नहोला नि त्यहाँ।
रविको साथमा खाने, सँगै बसेर खाने अरू नेताहरू छँदैछन् त्यसरी।
र रवि यो हामी जीबी राईहरूको जुनमा त्यति खाँदाखेरि के चारजना मामुली चाहिँ नेपाली नागरिकले मिडियामा होलान् त यिनीहरू त व्यापारी माथि हुन्।
जीबी
यी मामुली मिडियाका व्यापारीले त्यत्रो रकम खानेमा आँट गर्न सक्लान्? त्यो होइन। त्यस बेलामा कोही न कोही ठुलै पार्टीका ठुलै नेता नमुसिकन त्यो हुने असम्भव।
हो, यो आम जनताको पनि यही छ क्या जिज्ञासा। सहकारीमा रवि लामिछानेको गल्ती छ भने कारवाही गर्नुपर्छ भनेर सबै मान्छेले, सबै जनताले भनेकै छन्। तर रविलाई मात्र किन, यत्रो जीबी राईलाई राज्यले समात्न सकेका छैन, रेड कर्नर नोटिस जारी गर्दा समात्न सकेन, कहाँ छन् जीबी राई?
नो, किनभनेदेखि यसो हेर्नु, पोलिटिक्समा के हुन्छ भने महेशजी, पब्लिक फिगर भनेर कुरा हुन्छ। तपाईँ पब्लिक फिगर भएपछि पब्लिकको नोटिसमा तपाईँ मामुली तपाईँ घाँस काट्ने हुनुहोस्, कसै वास्ता गर्छ? तपाईँ चाहिँ 10 करोड खानु भएको छ बस, तपाईँ त्यो बेलाबाट तपाईँ सांसद हुनुहोस् त, प्रधानमन्त्री हुनुहोस् त, सबैको नजर तपाईँ जान्छ। सो पब्लिक फिगरमा तपाईँ पब्लिकमा गएपछि तपाईँको जीवनै बिल्कुल खुल्लम खुल्ला हुन्छ। तपाईँले एकदम तपाईँ जीवन खुल्लम खुल्ला हुन्छ। तपाईँको घरमा के छ, श्रीमतीको के छ, कति झुल छ, अनि भन्छ सम्पत्ति शुद्धिकरण भन्छ नि, सम्पत्ति देखाऊ भन्छ नि। त्यो कुनै एउटा भरियालाई, कुनै एउटा ट्याक्सी ड्राइभर त सोध्दैन त्यो सम्पत्ति खोला भनेर है। त्यसैले पब्लिक फिगर बनेपछि त्यो हो। तर यहाँ त के नियत खराब देख्यो भने रवि लामिछाने पब्लिक फिगर बन्नु गए, त त्यो पब्लिक फिगर बनेको के कुरा भने आफूलाई निर्दोष ठहराउनु पो गाह्रो छ नि त। गृहमन्त्री भएर अटर्नी जनरललाई बकाए, पुलिसको चिफलाई बकाए, प्रधानमन्त्रीसम्मले पनि बकाएको थियो नि, उनीमाथि केही छैन। हुन ओलीले पनि बकेको थियो नि, उनलाई केही पनि भएको छैन भनेर त्यो पद लिएको रहेछ रविले। यसको लागि उसले बुझेन कि चाहिँ पदमा पुगेपछि पब्लिक फिगर भयो, अब पब्लिकको आइ त त्यहाँ पुग्यो। त्यसैले यिनले गर्दाखेरि बरु 50 अरब चाहिँ नि अब हेर्नु त्यतापट्टि कारबाही चाहिँ बिस्तारै हुन थालेको छ। अगाडि त बढ्नै सक्दैन मलाई पनि थाहा छ, बढ्ने कि सबै यसमा नेताहरू मुसिया छन्। यति ठुलो रकममा कुनै नेता मुसिया छैन भनेर भन्नै सकिँदैन, सबै मुसिया छन्। यो गुरुङ र चाहिँ पोखरेल त सानो फ्राई मात्रै हुन्, अझै यसमा को को कहाँ कहाँ मुसिया छन् हेर्नु होला नि। यो
डाक्टर साहब, जीबी राई किन समातिएनन् जस्तो लाग्छ हजुरलाई?
हो जीबी राईको कारण एक दुईवटा त जीबी राई यहाँ आउनु चाहिँ नि डरायो, किनभनेदेखि ऊमाथि कुनै आक्रमण हुनसक्छ भने डरायो। आखिर उनको पार्टी छ, रवि लामिछाने पार्टी छ, उनको पार्टी छैन भनेदेखि ऊ डरायो।
रवि लामिछानेहरूबाटै जीबी राईलाई खतरा छ डाक्टर साहब?
खतरा डेफिनेटली छ, डेफिनेटली खतरा छ नम्बर 1। तर त्योभन्दा ठुलो कुरा के छ भने जीबी राईलाई कसै ल्याउनै चाहेन, किनभनेदेखि मैले त भने नि ठुला बडा नेताहरू यसमा डेफिनेटली भित्ती तौरमा मुसिएका छन्। जीबी राई आएर पोल खुलिदियो भनेदेखि त गयो। जस्तो आज धनराज गुरुङको आयो, पोखरा आयो, यो त सानो सानो कुरा आइरहेको छ। अब कहाँ कहाँसम्म यो तान्यो भने कहाँ कहाँसम्म पुगिन्छ। जीबी राई आयो भने त्यो सबै थाहा लिन्छ, कमसेकम 68-65 करोडको थाहा हुन्छ। अब त्यसपछि अरबौँ कुरामा त को को परिन्छ, को को परिन्छ। त्यसैले यिनीहरूको यो छानबिन देखाएको चाहिँ के पनि हुनेवाला छैन, यो छानबिन के पनि हुँदैन, आँखाको छारो मात्रै हो। आखिरमा रवि लामिछाने पनि पोलिटिकली निर्दोष ठहरिन्छ, हेर्नु होला।
रवि निर्दोष ठहरिन्छन्?
कानुनी तौरमा, जनताको तौरमा डेफिनेटली दोषी हुन्, पीडितको तौरमा डेफिनेटली दोषी हुन्, डाउटै छैन। तर पोलिटिकल तौरमा 21 सिटको चमत्कार छ, त्यो 21 सिटको चमत्कारले रवि लामिछाने बिल्कुल निर्दोष भएर निस्किन्छ, हेर्नु होला, कुनै कारबाही हुँदैन।
जीबी राईलाई समात्न सरकारले प्रयत्नै गरेको छैन डाक्टर साहब?
प्रयत्न नगरे मात्रै गर्दै गर्दैन। ऊ गर्दाखेरि चाहिँ जीबी राई चाहिँ अब के भन्छ, कहीँ रेड नोटिस अलर्ट दिएको छ भनेदेखि ऊ भाग्यो भन्छ, त्यो भाग्यो भन्छ, समाज सकिएन भन्छ, कसरी देखाउनु त? जीबी राई आउनु बित्तिकै त 68 करोडमा त को को मुसिया चाहिँ थाहा हुन्छ नि त। त्यो हुने बित्तिकै त अनि अरू अरबमा त झन् कति मुसिया होलान्, को को नेता पुग्यो ओलीको। अब त हेर्दाखेरि 10,000 करोडको त कहीँ न कहीँ त सत्यता देखियो नि त, होइन? प्रचण्डको त्यो जनमुक्ति सेनाको पैसा सत्यता कहीँ त देखियो नि त, यता भुटानी प्रकरणको त्यो पैसा कहीँ सत्यता देखियो नि भनेदेखि सबैतिर देख्नु होला। माथिल्लो तहको नेता नमुसिकन नेपालमा ठुलो भ्रष्टाचार हुँदै हुँदैन। झन् यो त 50-65 अरबको कुरा छ।
65।
अनि के जीबी राईले पोल खोल्न थाल्यो भने त 68 करोडको तान्दाखेरि त 55 अरब पनि डर तानिन्छ नि त।
कतिपयले डाक्टर साहब जीबी राई कि बा नेपालमै छन् कि, यो अनेक तर्कनाहरू कहिले मलेसिया, कहिले दुबई, कहिले के के भनेर आएका छन्, तर एकातिर हल्ला गरेर एकातिर माल लुकाउने प्रचलन पनि हामी देखि नै रहेका छौँ। कतै जीबी राईलाई नेपालमै नेताहरूले अथवा कोही ठुलै मान्छेले लुकाएर राखेर यो सबै गराएको त छैन भनेर अहिले यो पछिल्लो समय शङ्का गर्ने एउटा ठुलो तब्का बनाएको छ डाक्टर साहब, तपाईँलाई त्यस्तो लागेको छैन?
यसो नि नेपाल सानो मुलुक छ, यहाँ केही पनि गोप्य रहँदैन, केही कुरा बरु नभए नभएको पनि निस्किन्छ, तर गोप्य त रहनै सक्दैन। यतिसम्म तपाईँ भनौँ राजाले कतिचोटि त्यहाँ टोइलेट गयो भने त्यो पनि हामीलाई थाहा हुन्छ, मुलुक त्यस्तो हाम्रो। त्यसैले भोलि प्रचण्डले चाहिँ नि गएर दुईचोटि छिक गऱ्यो भनेदेखि प्रचण्डले दुईचोटि छिक्यो आयो भने पनि त्यो चाहिँ गोप्य रहँदैन।
जीबी राई नेपालमा छैनन्,
त्यो कसैले यहाँ लुकाएर त्यति राख्न सक्छ भने चाहिँ अचम्म कुरा। यो त उही जङ्गबहादुरले चाहिँ नि त्यो नाना पेशवाको चाहिँ श्रीमतीलाई ल्याएर यहाँ लुकाउँदाखेरि चाहिँ नि बेलायतीले त्यहाँ देऊ भन्दाखेरि हामीले त राखेको चाहिँ भनेको कुरा हो कि जङ्गबहादुरले लुकाउन सक्यो होला, तर यिनले त त्यो लुकाउन सक्दैन। नेपालमा जीबी राई नेपालमा छैन, असम्भव छ। म सुन्छु कि अनि
तर केही अखबारहरूमा जीबी राई यो गत साउन भदौमा नेपाल आए, केही काङ्ग्रेसीको घरमाहरू बसे, फेरि फर्काइयो, लगेर गइयो भनेर भन्ने त छ डाक्टर साहब।
हो मैले सुने त्यहाँ, त्यो मैले सुने यो मुद्दा चर्किनु अगाडि मैले सुनेको छु जीबी राई आएको छन् यहाँ, र त्यो म सुन्छु नारायण काजी त्यो बेला गृहमन्त्री थिए अरे। त्यो बेलाको टाइममा चाहिँ नि उनलाई चाहिँ नि आएर उनले त्यहाँ फुत्काइया या भाग्या या के गरेर भने त्यो मैले सुनेको चाहिँ छु। तर नेपालमा कसै नेताले लुकाएर राखेको छ, कुनै पार्टीले लुकाएर राखेको छ, त्यो असम्भव कुरा छ कि त्यो लुकाउने यहाँ नेपालमा
जीबी राईलाई कसैले लुकाउन सम्भव छैन नेपालमा,
त्यो असम्भव छ। नेपालमा त्यो सकिँदैन भयो, नेपालमा असम्भव छ।
शीर्षस्थ नेताहरूले लुकाउन सक्दैन डाक्टर साहब घरमा।
कसै कति दिन चल्छ लुकाउने? नेपालमा के लुकेर लुकिन्छ? आज यो आद्यो पान्तो सबैलाई थाहा छ के कुरा गरे, त्यो चाहिँ असम्भव। नेपालभित्र लुकाएर हो ऊ आएर कुनै चाहिँ नि माने भनौँ एभरेस्टको चाहिँ नि कुनै कुनामा गएर कुनै केमा लुकेर बसेको भए साधु सन्त भए भिन्दै कुरा हो। तर यहाँ सहरी क्षेत्रमा या कुनै गाउँ क्षेत्रमा पनि लुकाएर चाहिँ नि कसै राख्न सक्दैन नेपालमा। नेपाल त्यो सानो ठाउँ छ, यत्रो मिडिया छ, आज कसै लुकाउन सक्दैन।
डाक्टर साहब, रवि लामिछाने छुट्ने सम्भावना देख्नुहुन्छ?
ओ यहाँ बेलमा त छुट्छ, उसले धरोटीमा छुट्छ, डेफिनेटली छुट्छ, छुट्नै पर्छ नि होइन, या छुट्छन् उसले।
हालसालै छुट्छन् रवि लामिछाने। अब
अब रूपन्देहीमा के आउँछ, रूपन्देहीको मुद्दा हेरेर चाहिँ उनले चाहिँ बेलमा डेफिनेटली छोड्नै पर्छ नि, त्यो कानुनले। हामीले कानुन एकातिर हेर्नुपर्छ, पोलिटिक्स अर्कोतिर हेर्नुपर्छ।
रवि लामिछाने बेलमा छुट्नै पर्ने कारण छ डाक्टर साहब?
ओ या स्योर, किन बेलमा छुट्छन् उनले। अब 10 दिनको म्याद दिएको छ, अब पुलिस त्योभन्दा बढ्तामा आयो भने अब कोर्टले, मेरो विचारमा कोर्टले अब एक्सटेन्ड गर्दैन
अब रवि लामिछाने हिरासतमा बसिरहनु पर्दैन त्यसो
यो केसमा। कोर्टले अब त्यो समय माग्यो भने कोर्टले दिँदैन, यसपालि चाहिँ दिँदैन, किनभनेदेखि यो दिँदैन उसले।
भए यही पटक अब भोलि पर्सि आइतबार कहिले हुँदैछ, यही पटक रविजी हिरासतबाट बाहिर निस्किनुहुन्छ?
यो केसमा निस्किन्छ त मेरो विचारमा रूपन्देहीमा अर्को रेडी भएर बसिरहेको छ, त्यहाँबाट समात, त्यहाँ निस्किने बित्तिकै त्यहाँबाट समात्यो त्यहाँ लाउन सक्छन्, त्यो भिन्दै कुरा।
पोलिटिकल करियर उहाँको के हुन्छ पार्टीको?
यहाँ त सबै चोर डाका फटाहरू कुन चाहिँ फस्टाएका छैनन्। अब सुनिहाल्नु, 10,000 करोड पनि फस्टाएका छन्, भुटानी प्रकरण पनि फस्टाएका छन्, सुनकाण्ड उम्नीकाण्ड नाम मात्रै गर्नु सबै फस्टाएका छैन। जन्म सेनाको पैसै कुरा गर्नु को चाहिँ फस्टाएको छैन। त्यसले नेपालमा अब माने भट्टीमा मान्छे जलाउने मान्छे त्यहाँ फस्टाउँछ भनेदेखि, खुल्लेआम भ्रष्टाचार गरेका मान्छे पनि सांसद बन्छ र मन्त्री बन्छ भनेदेखि यो मुलुकमा त त्यो त रवि लामिछाने पोलिटिकल खतम छैन हो। उसलाई अल्टिमेटली सुप्रिम कोर्टबाट उसलाई चाहिँ नि दोषी छन् भनेर ठहराउने बित्तिकै अनि उनको चाहिँ नि त्यसपछि उनीहरूले पोलिटिक्स गर्छ अनि उनलाई गाह्रो हुन्छ।
तर कतिपयले भन्छन् रवि लामिछाने यो केसबाट अब मुक्त भएर अगाडि निस्किनुभयो, बाहिर आउनुभयो, पोलिटिक्समा आउनुभयो भने झन् रवि लामिछाने झन् पपुलर र झन् सशक्त भएर आउँछन् भनेर भन्ने सम्भावना छ कि छैन डाक्टर साहब?
त्यो हुनसक्छ, त्यो हुनसक्छ, त्यो बिल्कुल हुन्छ। किनभने हेर्नुहोस्, ट्रम्पकै कुरा लिउँ, ट्रम्पलाई कति कति महाअभियोग लगाए, दुईचोटि लगाउनु खोजे, त्यसपछि कोर्टमा कतिचोटि ताने, कतिको मुद्दामा ताने, मुद्दा छन् भनेदेखि कति उनलाई खत्तम पार्न खोज्यो नि।
हो, अहिले पनि उहाँका मुद्दा बाँकी नै छ।
ट्रम्पलाई त खत्तम नै पार्न खोज्यो, ट्रम्पलाई चाहिँ जानी जानी खत्तम पार्ने सबै मिलेर मिडिया सिडिया सबैले मिलेर ट्रम्प एक्लो लडेको थियो। तर बताउँ, ट्रम्प चाहिँ जब उसको टर्म सिद्धियो नि, बिदाई हो नि, कोही उसलाई बिदाईमा आएन, कोही नेताहरू कोही आएन, उसको परिवार मात्रै साथमा थियो। ट्रम्पलाई त्यतिसम्म नै खेदेर चाहिँ गर्न खोजेका थिए, त्यो चाहिँ नि त्यो थिलो थिलो बनाउन खोजेका थिए ट्रम्पलाई। त ट्रम्प पनि रहेछ उता भयो। त्यसले यस्तोमा चाहिँ नि अब ट्रम्प जित्यो, यो खेद्यो खेद्यो
यस्तै हुनसक्छ रवि लामिछाने।
स्योर हुनसक्छ। तर यहाँ कुरा पऱ्यो एउटा के भनेदेखि पीडित छन् यहाँ 35-40 हजार, जसले भन्छ चाहिँ नि हाम्रो पैसा तैँले खाएको छस् भनेपछि नि त्यसलाई नकारात्मक सक्छ। म एउटा
यदि अदालतले उहाँलाई निर्दोष ठहरायो, सर्वोच्च अदालतले निर्दोष ठहरायो भने त त्यसपछि रविजी सशक्तै भएर आउनुहुन्छ त्यसो भए।
अगर सुप्रिम कोर्टको पनि अब विश्वास 100% हामीसँग कसै पनि छैन, त्यही पनि कहिले कहिले कोर्टका कुनै कुनै न्यायाधीशले राम्रो डिसिजन गरेका छन्, कुनै कुनै खराब डिसिजन गरेका छन्। तर हामीले पत्याउने खालको न्यायाधीशले, पत्याउने कोर्ट भन्दिनँ, पत्याउने खालको न्यायाधीशले उनलाई सफाइ दियो भनेदेखि अनि रवि लामिछाने आरामसँग पोलिटिक्समा राम्रोसँग आउन सक्छन् र यो सबै त्यस बेलामा यो सबै उनको फेभरमा जान्छ। तर हामीले राम्रै सम्झेका चाहिँ न्यायाधीशले, नन भ्रष्ट न्यायाधीशहरूले, स्वच्छ न्यायाधीशहरूले उनलाई दोषी ठहरायो भनेदेखि पोलिटिकल करियर खत्तम
पार्टी के हुन्छ डाक्टर साहब? पार्टीको सभापति उहाँ स्थापना कालदेखिको पार्टी, अब राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व रवि लामिछाने बिना
नै। पार्टीको त म त भने पार्टीमा त उनको चाहिँ अहिले जुन दुई तिनवटा माथिल्लो तहको छ नि सबै ढुकेर भयो। रवि लामिछाने कुनमा खत्तम हुन्छ, हामीले पार्टी सम्हाल्नु भनेर के कुरा गरे, सबै गिद्धहरू बसेका छन् त्यहाँ।
बीपी अर्याल, स्वर्णिम वाग्लेहरूको लडाइँ छ डाक्टर साहब त्यहाँ।
हेर्नु अहिले चाहिँ नि अब एउटा मुकुल ढकाल त निकालिदिइहाल्यो, मुकुल ढकाल एउटा थियो माथि निकाल्यो, ढक कुमार पनि एउटा चान्स थियो ऊ पनि गइहाल्यो। भनेदेखि अब यिनीहरूमा चाहिँ नि यो गिद्दीहरूलाई चाहिँ नि बाहिर चाहिँ नि ओ रविको लागि रवि निर्दोष भनेको भित्री भित्री मनमा चाहिँ यो खत्तम भए मै हुन्छ अध्यक्ष भयो यहाँ भन्ने त्यो नपरे होला। के कुरा गरे, पोलिटिक्स हो। बाउले छोरा काटेका छन्, छोराले बाउ काटेका छन्। औरङ्गजेबले शाहजहाँलाई 7 वर्ष चाहिँ नि जे उठोक्यो, यहाँ हाम्रो सुरेन्द्र शाहले राजेन्द्र शाहलाई चाहिँ नि भक्तपुरमा बन्दी बनाएको छ।
हो,
के कुरा गरे, राणाजीहरूले भाइ र काकाहरूले ठोकेको छ, गोली ठोकेको छ, धपाइएको छ। तपाईँ यो पोलिटिक्समा के कुरा गरे? यी त मलाई लाग्छ यी माथिल्लो तहको राष्ट्रपा नेताहरू बाहिर यो सबै जो चाहिँ चिच्याएको छ नि सर बाहिर सडकमा, बाप रे बाप, रवि निस्क्यो पनि मैले तिम्रो लागि चिच्याएको चाहिँ भन्न पाइयो।
चाकडी गर्न पाइयो।
र खत्तम भयो भने पनि म त सशक्त उसमा उत्रेको थिएँ राष्ट्रपाको, मैले रविलाई छोड, मैले अहिले भन्दै थिएँ नि म त राष्ट्रिय स्वतन्त्र पार्टीको लागि लडाए पो त, त्यो बेला पीडित भन्दैनन्, मैले त राष्ट्रिय स्वतन्त्र पार्टीको लागि लडाए भन्छन्। र चाहिँ नि नेतृत्व लिन खोज्छ। अब यो सबै चिच्याउनेवाला छन्, महिला होस् कि पुरुष होस्, सबै त्यो गिद्धे नजर हेरेर बसिरहेको छन्। को चाहिँ
डाक्टर साहबले कसलाई देख्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि बिना, रवि बाहेक चाहिँ मूल नेतृत्वको आउने सम्भावना देख्नुहुन्छ डिपी अर्याल कि स्वर्णिम वाग्ले?
मलाई पहिले कुरा चाहिँ आएराम गएराम मलाई मन पर्दैन आफ्नो, किनभने कसो मन पर्दैन, फिलोसफी लिएर कुनै पार्टी जोइन गर्छ।
अहिलेलाई स्वर्णिम वाग्ले तपाईँलाई मन पर्दैन।
कङ्ग्रेस पार्टीमा बसेको व्यक्ति जस्ट because उसलाई चाहिँ दाइ र भाउजू भने अनुसार उसलाई चाहिँ पद दिएनन् होला, माथि पुऱ्याएन होला, त्यो गर्दैमा चाहिँ उनले चाहिँ छोड्छन्। फिलोसफी बोके, पार्टी फिलोसफी बोके। माधव नेपालले एमाले छोड्नुहुन्थ्यो, बाबुराम भट्टराईले माओवादी छोड्नुहुन्थ्यो, यी त आएराम गएराम हुन्। त्यसै यिनीमा श्रद्धा कहिले पनि हुँदैन हाम्रो, हुँदै हुँदैन श्रद्धा हो। पार्टीमा चाहिँ नि ज्यादै बढ्ता ज्यादती भयो भनेदेखि पार्टी टोटल फुटाएको भिन्दै कुरा। जस्तो अब कङ्ग्रेसको देउवाले चाहिँ कस्तो काण्ड गरेको थिए फुटा र तर कङ्ग्रेस कङ्ग्रेस रह्यो।
अघिल्लो पटक फुटाउनु भयो काङ्ग्रेस, प्रजातान्त्रिक बनाउनु भयो उहाँले।
तर माधव नेपाल चाहिँ फुटाएर अर्को पार्टी खडा गरे, बाबुराम भट्टराई अर्को पार्टी खडा गरे। अब यहाँ त्यसै गरी अब यो स्वर्णिम वाग्ले कङ्ग्रेसमा पनि त्यत्रो फिलोसफी बोकेको पार्टी हो। जो पर्सनल पर्सनल रिसिभीमा तिमी छोडेर यता पार्टीमा बरु म चान्स पाउँछु भनेर चान्स पाउन आएको हो नि, थोरै त्यो कङ्ग्रेसमा चिडिएर आएको हो, त्यो देखाउने मात्रै हो। तिमीहरू दुईजनाले मलाई के गर्नु त्यहाँ म गएँ, तर कुरो के भने यहाँ आयो भनेदेखि म त टप पोस्ट हुन्छ, अब त संस्थापक डाइरेक्ट रवि लामिछानेको नेक्स्टमा मै हुँ, स्वर्णिम वाग्ले मै भने त्यो पर आएको पो त।
सोसल मिडियामा।